आशा छ तपाईहरुले अगाडिका 3वटा पार्टहरु हेरिसक्नु भएको छ, छैन भने हेर्नुहोला, यसै च्यानलमा रहेका छन्। आजको हाम्रो मिसन थियो देउली पूजा गर्ने गहुरो तयार गर्ने। बिहानको 8 बजे हामी हिँड्यौं घरबाट।
चाहिँ हिँड्यो हामी गौरो बार्नको लागि। खुकुरी सुकुरी कोदाउनु पर्यो, यो चामल सामल होइन गराएर लिएर हिँड्ने यहाँबाट।
पहाडतिर रहेको मेरो गाउँ। स्कुल हिँडेका भाइहरू देखेर मलाई बचपनको याद आयो र यो टंकी कुनै बेला मेरो मोबाइल पसल थियो।
बखाडा पाकेको रहेछ, मिठो पनि रहेछ। स्याउला काट्यो लाकुरी हाँसेको चाहिँ बाहुनको टेढो नाक जस्तो भइसक्यो।
बखाडा खाँदै सेउला पनि काटियो र बोकेर गौरोसम्म पुर्याए।
ल्याउँदा चाहिँ लास्ट गाह्रो भइरह, टेढो भएर यहाँ खुट्टा हालेको त कोतार्यो। अङ्कलहरू कता हुनुहुन्छ त? जमाना पानी खानु ल्याएर राख्यो। चाहिँ यहाँ चट्ट बारेर युवान बनाउने, यो युवान तिर बाटो हो। अहिले यो भयो, फेरि अर्को पटक आउँदाखेरि सिमेन्टको घरमा सिमेन्टको बब्बाल यहाँबाट पानी खानी प्याएर फेरि आएर यहाँ चट्ट ल्याउने। अझ यतिले पुग्दैन दुई भाइले, अरू दुई भाइ अङ्कलहरूले ल्याउँदै हुनुहुन्छ।
यो घर हाम्रो सबैभन्दा बुढो घर मानिन्छ, किन भन्दा देउलीमा पूजा गर्ने देउता यहीँ राखिएको छ र यो गाउँलाई बामरुखको कटाले टोल भनेर भन्ने गरिन्छ।
स्याउला पनि आइसके, मस्त स्याउला आइसके छन्। यहाँ निन्नुका तिजुका होइन सबै मिलाएर आइसके। अङ्कलहरू उहाँ पालतिर आउँदै हुनुहुन्छ। उहाँ
साइडमा किला गाडेर गौरो पनि सफा हुँदैछ।
के रे तेरो नाम? दिउँसो है? अच्छा दिनेश। दिनेशले चाहिँ लास्ट काम गर्दो रहेछ यहाँनिर। हाम्रो यो जेठाबाको छोरो यत्रो भए पनि घारा चाहिँ टनक टनक बोक्ने हो।
हेर्दा सानो भए पनि यो भाइले बहुत काम गर्दो रहेछ।
हाम्रो टिमहरू यहाँ खटिँदा खटिँदै यहाँ सफाइ गर्न लाग्छु। मैले चाहिँ त्यहाँनिर किटा काट्ने बारबुर गर्ने काम गर्न लाग्छ। कान्छ अङ्कल चाहिँ पर बाँस काट्नको लागि जानुभएको छ र मौसमले साथ देला जस्तो भएको छैन। कालो बादल लगाइसकेको छ यहाँ। पानी आएर बर्बाद होला जस्तो लागिरह। पानी आयो भने चाहिँ हल्का काम रोकिन्छ। बनाउनु चाहिँ जसरी पनि बनाउने नै हो। वरपर पानी आइरह, काम चलिरहेको छ, पुरा भएको छैन। भन्दै पानी परिसक्यो, पानी बल्ल बिदो भयो।
पानी बिदो भए लगत्तै हामी फेरि काममा जुट्यौँ। बार्नेले बार्यौँ, सेउला लगाउनेले सेउला लगायो र सबै मिलेर गरेको 2 घण्टामा सकियो।
हाम्रो टिम लाग्यो, सक्यो सबैजना।
र लाग्यौँ घरतिर।
म पनि पछाडि पछाडि निस्किएँ। अब
ठुलो बुवा र हजुरबुवाले खुकुरी हेर्दै हुनुहुन्थ्यो।
बनाउनु लाग्यो। यहाँनिर चाहिँ ताई बसालेको छ, मम्मीले बनाउनु थाल्नु भएको छ। यो यहाँ बसिरहेकी चाहिँ हाम्रो रोटी यहाँ तयार भइसक्यो। आन्टी यहाँनिर बस्नुहुन्छ।
र भोलिको लागि तयारी चलिरहेको थियो।
सब बनिरहेको छन् कि यहाँनिर भोलिको लागि तयारी, देउलीको लागि होइन।